चुप्पी डन जस्तै त देखिन्छस् त होस् भनेर मेरो साथीहरूले पनि धेरैले भन्नुभएको थियो। अनि कस्तो चाहिँ हुनुहुन्छ भनेर एकचोटि उहाँसँगै भेटौँ भनेर आएको।
होइन, अब हराएको छोरो आयो जस्तो लाग्यो, झन् एजेड जस्तो लाग्यो नि हेर्दा त। अब के भन्नु र,
तपाईँको छोरा हराएको थियो र पहिले?
खै अब बा झुक्केर बिर्से जस्तो लाग्यो नि त।
हे पुलिसले बोक्छ गन, खोइ म हुँ चुप्पी डन भनेर
पुलिसले बोक्छ गन, म चाहिँ होइन है चुप्पी डन,
हो नि।
सेम सेम चाहिँ हो।
सेम सेम चाहिँ हो, चुप्पी डनै भनिनुपर्छ नि। हे गर
गर्नु त ल।
हे
साथीहरूको लागि हात सलाम छ,
साथीहरूको लागि हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
दुश्मनको लागि हात फलाम छ। सही छ।
सही छ।
आएको पैसाहरू सबै ब्याङ्कतिर
कति जम्मा गर्नुभयो?
खोइ अब त्यो चाहिँ मैले गएँ हिसाब गरेको छैन। अस्ति यो माथि टोपी लगाएकै ब्याङ्कमा
कुन ब्याङ्कमा छ पैसा?
टोपी, त्यो टोपी लगाएको
होइन, त्यो टोपी ब्याङ्कबाट दिएको हो नि त, त्यही ब्याङ्कबाट।
कुन टोपी?
उहाँ छ।
ऊ अब म इन्टरभ्यू दिने, अब फिल्ममा खेल्ने, अब उताबाट मलाई पैसा दिन्छन्, उतै फिल्म खेल्ने, उतै उयो गर्ने। अब मलाई के चाहिएको छ र, मेरो पैसा कति आउँछ अब भन्छ।
खोलाले बगाएको? मातेर?
कहाँ मातेर त्यो मातेको होइन,
नमातेको भए खोलाले बगाउँछ
किन बगाउँदैन? निशा लागेपछि बगाउँदैन।
हो। माते।
मातेर तपाईँले खाएको दिएछ। फेरि पैसाको अलिक समस्या परेर चाहिँ मैले नसिकेको, नभए त म कुदाउँथेँ, भ्यानहरू पनि कुदाउँथेँ म पनि, कुदाउनु चाहेँ भने त।
कहिले कुदाउनु भएको?
उहाँ त्यो अस्ति दमकमा गएर त्यो यतापट्टि त्यो भित्री यस्तो घुमाउने छ नि त ट्रेनिङ, त्यहाँ दियो नि त मलाई एक राउन्ड हान्नु, अनि हानिदिएको नि मैले त एक राउन्ड।
9-10 वर्षको उमेर हुँदाखेरि एकखेप चेकअपमा लग्यो। अनि चेकअपमा डाक्टरकोमा लाँदाखेरि यसको गिजै छैन, कहाँबाट हामीले दाँत लगाइदिनु, र दाँत हुँदैन, लाउने ठाउँै छैन, गिजै छैन, अब गिजा भए पो दाँत पनि अडिन्छ, हामीले के सिएर अडाइदिनु भने डाक्टरले।
मलाई चाहिँ दुःख भन्दा पनि होइन, अब बाटोमा हिँड्दाखेरि कति प्राय मान्छेहरूले, कति केटीहरूले इन्सल्ट गर्छन् होइन, धेरै मान्छेहरूले हेर्ने, हाँस्ने, गिज्याउने त्यो खालको गर्छन् धेरै मान्छेहरूले। तर उनीहरूका पनि छोराछोरी भोलि हामी जस्तै भयो भने त्यो बेला उनीहरूले के सोच्छन् होला त्यो।
अब समस्याहरू त त्यस्तै हुन्छ नि सबैलाई, अब त्यो भनेर पनि हामीले हुँदैन होइन, र भगवान्ले दिन्छ। अब जस्तै भन्यो भने अब अरूलाई राम्रो दिला, त्यो राम्रो मनको कहिले पनि राम्रो मन हुँदैन अरे क्या। त्यो राम्रो मान्छेको राम्रो मन हुँदैन अरे, नराम्रो मान्छेको चाहिँ धेरै राम्रो मन हुन्छ अरे भनेर सुनेको थिएँ मैले चाहिँ त्यस्तो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
ओहो आउनुभयो,
के छ साथी,
ठिकै छ साथीहरू?
के छ नि, आरामै छ?
हो आरामै कुशलै बसेँ म, बसेँ त। ए भित्र चाहिँ म भित्र।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज हामी यति बेला मोरङको उर्लाबारीमा छौँ, जहाँ एकबहादुर कटुवाल चुप्पी डनको घर रहेको छ र आज चुप्पी डनको साथमा उहाँको बुबा अनि उहाँ जस्तै देखिने झापाका अर्का एकजना व्यक्तिसँगको कुराकानी लिएर आएको छु। चुप्पी डनलाई खोज्दै उहाँ यहाँसम्म आउनु भएको छ। उहाँले चाहिँ चुप्पी डनको बारेमा सुनेर हामीसँग यहाँ भेट्न आएको बताउनु भएको छ। थप कुराकानी उहाँसँग बुझ्नेछौँ र चुप्पी डनको बुवा अनि चुप्पी डनसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
बुवालाई पनि स्वागत छ।
धन्यवाद।
बुवा, कस्तो लाग्यो उहाँहरू दुईजनालाई हेर्दाखेरि चाहिँ?
होइन, अब हराएको छोरो आयो जस्तो लाग्यो, झन् एजेड जस्तो लाग्यो नि हेर्दा त। अब के भन्नु र,
तपाईँको छोरा हराएको थियो र पहिले?
खै अब बा झुक्केर बिर्से जस्तो लाग्यो नि त।
काहीँ त्यसरी छुट्नु भएको थियो र? अनि
खै
अब कहाँ बाटोघाटो हिँड्दाखेरि बा झुकिएको थिएँ कि बा त्यस्तो
बाले त रमाइलो पो भन्नुभयो त, बाटोघाटो हिँड्दा त्यसरी झुकिन्छ र अनि बा?
होइन बा, बाटो पनि पुक्लुको लडेर त झुकेको थिएँ कि बा, त्यस्तो हुन्छ नि अब।
तपाईँलाई चाहिँ होइन उहाँको बारेमा कसरी थाहा पाएर यहाँसम्म आउनुभयो?
हजुर, मैले चाहिँ म जहाँ पनि हिँड्दाखेरि उता झापातिर हिँड्दाखेरि बिर्तामोडतिर गाउँतिर पनि अनि विदेशबाट पनि धेरै त चुप्पी डन होस् भनेर धेरैले सोध्नुभयो उहाँहरूले। अनि सोद्धाखेरि म होइन, म जस्तै हुनुहुन्छ अरे भनेर उहाँसँग एकचोटि भेटौँ भनेर म आएको।
ए, तपाईँको परिचय दिनुहोस् न, घर कहाँ हो?
मेरो चाहिँ झापा हल्दीबारी 1 गोल्डापो बसाइ चाहिँ, नाम गोपीलाल पौडेल।
हजुर, नाम चाहिँ? गोपीलाल पौडेल तपाईँको नाम चाहिँ।
हजुर,
अब चुप्पी डनसँग भेट्दाखेरि चाहिँ कस्तो लाग्यो त, मिल्दो रहेछ?
एकदम खुसी लाग्यो मलाई। धेरैजनाले मलाई भन्नुहुन्थ्यो होइन, चुप्पी डन जस्तै त देखिन्छस् त होस् भनेर मेरो साथीहरूले पनि धेरैले भन्नुभएको थियो। अनि कस्तो चाहिँ हुनुहुन्छ भनेर एकचोटि उहाँसँगै भेटौँ भनेर आएको म।
कस्तो लाग्यो त भेट्दाखेरि चाहिँ?
एकदम खुसी लागेको छ मलाई।
होइन, यो मिल्दो रहेछ धेरै कुरा।
धेरै कुरा मिल्दो रहेछ। अलिकति उहाँको दारी चाहिँ लामो रहेछ है, मेरो चाहिँ दारी छोटो छ।
अनि चुप्पी डनलाई चाहिँ मिलेन जस्तो लाग्यो?
मलाई चाहिँ अब ठ्याक्काठुक्कै त्यस्तै अब एउटै अनुहारको छौँ होइन, र मलाई चाहिँ धेरै खुसी लागिरहेछ घरमा भेट्न आउँदाखेरि चाहिँ होइन। र अलिक उतै अब झापातिरै चाहिँ भेटेको भए चाहिँ अलिक राम्रो हुन्थ्यो, झापातिरकै इन्टरभ्यू चाहिँ हान्दाखेरि अलिक रमाइलो पनि हुन्थ्यो भन्ने मलाई लाग्छ कि। अब यो मोरङमा त अब कतिवटा हानी हानी अब मोरङमा त अब धेरै हानिएको छ होइन, र पनि अब मोरङमा हानेर होइन, अनि अब झापातिर त धेरै हानिएको छैन नि त भिडियोहरू, अब त्यतातिर पनि हान्ने एउटा भिडियो बनाउनु पऱ्यो भन्ने सोचमा छ। र त्यही पनि अब झापाको चाहिँ अब सिन चाहिँ राखिदिइरहेको।
अनि तपाईँले चाहिँ उहाँलाई अनि घर खोज्दै आउनुभयो, अतिथि सत्कार भयो कि भएन त?
नै भयो।
के खुवाउनु भयो त उहाँलाई अनि?
अब खोइ अब अहिलेसम्म त केही पनि माग्नु भएको छैन होइन, माया भन्दा जे पनि खुवाउँछु म।
के खान चाहनुहुन्छ अरे? अब जे पनि खुवाउने अरे।
जे खाने भन्दा पनि भरे विषय दिनुभयो भने त टेन्सन हुन्छ होइन, खानेकुरै खानु पर्ला।
अन्त खानेकुरै त भनेको त मैले पनि, अब त्यो अब नखाने कुरो त कहाँ अनि अब खुवाउने हो त, अनि आफू पनि नखाने कुरो त खाइँदैन, अब खाने कुरो त खाइन्छ गुम कि गुम, त्यही भएर शरीर लाग्छ नि।
अलिकति उता हेरेर बोलिदिनुहोस् ल।
हजुर
अनि अब तपाईँ चाहिँ नि होइन उहाँलाई भेट्नुभयो आज है, यसरी तपाईँलाई धेरैचोटि त्यस्तो भनेको रहेछन् धेरैले, घरसम्म आएर त भेट्नुभयो, बनोट त मिल्छ, समस्याहरू चाहिँ तपाईँको चाहिँ के के छ?
मेरो चाहिँ समस्या भनेको जिउ एकदम पोल्छ कि आगो जस्तै, गर्मी एकदम धेरै नै हुन्छ। अब पहिला चाहिँ काम गर्न पनि नसक्ने नै हो पहिला, अहिले चाहिँ अब भनौँ 5-7 वर्ष 10-12 वर्ष त्यस्तै भयो होला म अलिकति काम गर्न सक्ने भएको चाहिँ।
उहाँ चुप्पी डनको चाहिँ अब पसिना यो गर्मी सहन नसक्ने, तपाईँ चाहिँ
म पनि त्यही हो, एकदम आगोमा राख्दा पसिना भनेर एउटा थोपो पनि आउँदैन मलाई।
जस्तो गर्मी चाहिँ कतिको सहन सक्नुहुन्छ?
गर्मी पनि खासै त्यस्तो धेरै त होइन, यो सामान्य मात्रै।
तपाईँको चाहिँ दाँत कतिवटा छ?
मेरो 5वटा छ जम्मा।
देखाइदिनुहोस् त, आँ गरेर उता हेरेर देखाइदिनुहोस् त, त्यहाँभन्दा आँ हुँदा तिम्रो देखाइदेऊ त एकचोटि उता।
हजुर,
अब बुवा होइन तपाईँको हराएको छोरा जस्तो लाग्यो भन्नुभयो, उहाँलाई अब यतै राख्ने हो त?
अब यतै राख्न पनि अब मिलिजुली बस्यो भने एउटै रङ एउटै रूप एउटै हिँडाइ होला र त्यसले गर्दा बस्दा पनि के फरक भयो र, भकारीमा धान छैन खोजेर ल्याउनु पर्छ। अनि
अलिक यता आएर बोलिदिनुहोस्।
सेतो पितो यसो खोले फाँडो, अब एक मुठी चामल हाल्यो, 10 माना पानी हाल्यो, खायो, यस्तै गरेर बस्नुपर्छ।
हो चुप्पी डन?
हो, यो चाहिँ सही कुरै हो। हो, एक माना चामल हाल्यो अनि एक पाती पानी हालेर अनि त्यही पकाएर खानुपर्छ खोले भात। अब भनेको बेलामा सब्जीहरू पनि हुँदैन र भात पकाउनु पनि अल्छी लाग्छ, अनि खोले पकायो खायो, सब्जी त चाहिँदैन।
नुन हालो अनि अब पानी एक पाती हालो अनि पकायो खोले बनायो अनि मजाले सलप सलप खाइदियो नि, कति मजाले चबाउनै पर्दैन।
तपाईँलाई पनि त्यस्तै खाना मनपर्छ हो?
एकदमै मलाई पनि साह्रो भात त्यति मजाले रुच्दैन पनि, दाँत पनि छैन मेरो, त्यो भएर पनि मलाई पनि गिलै भात मनपर्छ धेरै नै।
भनेपछि त राख्न मिल्ने रहेछ त चुप्पी डन,
म पनि राख्ने नै भनेर सोचमा छ कि अब बस्यो भने अब राख्ने पनि हो।
बस्नुहुन्छ त?
अब बस्न त बसौँला होइन, मेरो पनि बुवा मम्मीहरू हुनुहुन्छ, बुवा मम्मीलाई पनि हेर्नुपर्ने हुन्छ मैले होइन। अनि कहिले यता कहिले उता बस्ने कुरा त त्यो अलग कुरा हो।
भनेपछि बुवा अब राख्नुपर्ने भयो दाइलाई पनि।
ठिक ठिकै हो, के हो बस्नु यताउता भन्ने कुरो अब त्यस्तै हो।
अब यहाँ हाम्रो यज्ञबहादुर चुप्पी डनको चाहिँ बिहेको कुरा पनि सुनेको थियो नि बुवा, के हो, सत्य हो?
खै बिहेको त मलाई थाहा छैन।
उसले त अब बिहे गर्ने हो, घर पनि रङ लगाएर ठिक्क बनाइसक्यौँ भन्दै थियो।
अनि अब बिहे गर्ने म त इन्टरभ्यू दिएको छ, अब त्यहाँ केटी माग्दिने र बिहे गर्छु भन्ने चाहिँ सुनेको थिएँ, त्योभन्दा अरू मैले केटी मागेर बिहे गर्ने चाहिँ सुनेको छुइनँ।
हो, तिमीले गफ दिएको हो चुप्पी डन?
मैले होइन हौ, मेरो भाइले चाहिँ पो भनेको त बिहे गर्छ भनेको। टेट दाइ पनि फेरि किशोर दाइ पनि क्या हावा हावा नबोलिदिनु न।
अनि भाइले पहिले गर्छ कि दाइले गर्छ त?
अब भाइले गर्छु भनेपछि त के गर्ने त, हामीलाई के लाग्छ र?
अनि अस्ति नै गर्लफ्रेन्ड छ भनेर फोन गरेको होइन?
गर्लफ्रेन्ड त छ त नि, अब बिहे भनेको बेला छिट्टै गर्नु हुँदैन नि त।
कहाँको गर्लफ्रेन्ड छ?
छ नि हसन्ताको,
हसन्दको।
हसन्तातिर गयो भने जस्तो पनि केटीहरू पाउँछ।
अनि बुवा यज्ञबहादुर भाइले त अनि अस्ति नै अब फोन गरेर तपाईँलाई सुनाएको होइन गर्लफ्रेन्ड छ भनेर?
अब गर्लफ्रेन्ड छ भनेर सुनायो, अब त्यो गर्लफ्रेन्ड कस्तो छ, अब बा खुट्टा भाँचेको, बा हात भाँचेको, बा टाउको नभएको, अब त्यस्तो खालको गर्लफ्रेन्ड मैले देखाएको छैन। अब कहाँ त हुन्छन् त्यो मलाई थाहा छैन।
हजुर हाँसेर मर्ने भयो सबै हेर्ने।
अनि तपाईँको चाहिँ बिहे भइसकेको छ कि छैन के?
मेरो पनि भइसकेको हो एकचोटि चाहिँ।
अब दुईजनाको भेट पनि भयो होइन, तपाईँहरू भेटघाट भयो। अब चुप्पी डन के छ, तपाईँले पहिले पनि भेट्नुभएको थियो, तपाईँ जस्तै व्यक्तिहरू अर्को दाइ पनि आउनुभयो, कतिजना हुनुहुन्छ तपाईँहरू, केही थाहा छ?
मलाई त अब थाहा छ होइन, र कतिजना छु भने मैले देखेको जति चाहिँ अब भन्छु म होइन।
भन्नु त।
र मैले चाहिँ भनेको एकजना पोखरामा छ अरे भनेर सुनेको थिएँ होइन, र त्यो चाहिँ मैले देखेको छुइनँ। र लेटाङ्गोलाई चाहिँ देखेको छु होइन, र अनि विराटनगरको दुईजना मामा भान्जा दृश्यलाई देखेको छु, अनि यता भाइलाई देखेँ होइन। र अनि अब यता के अरे यता पूर्व पनि छ अरे, चन्द्रघडीतिर कि कतातिर पनि छ अरे भनेर सुनेको थिएँ मैले। त्यहाँ गयो अब जानुपर्ने छ सोचमा।
तपाईँलाई चाहिँ तपाईँ जस्तो कतिजना छ भन्ने सुन्नुभएको छ?
मैले पनि त्यस्तो खासै धेरै त अब मिडिया हुँदी होइन, युट्युब हुँदी हेर्दाखेरि चाहिँ अब धेरै देखेको छु होइन। मैले स्वयं भेटेको भनेको चाहिँ आज उहाँलाई भेटेँ। अनि विराटनगरमा हुनुहुन्छ मेरो आफ्नै मामा, मम्मीका माउलीहरू एकजना मेरो मामा पनि म जस्तै हुनुहुन्छ सेम होइन। अनि उहीँ चन्द्रगढीमा हुनुहुन्छ एकजना चेतन ओली भन्ने ज्योतिष हुनु उहाँ चाहिँ होइन। अनि चारपानेमा पनि छन् एकजना म जस्तै सेम उफ्रेती हो, नाम चाहिँ थाहा छैन, खेम उफ्रेती होला सायद।
उहाँहरूको पनि समस्या तपाईँकै जस्तो हो?
हजुर सेम मेरो जस्तै छ सबै।
यो चाहिँ एउटा रोग नै रहेछ है भनेपछि सबैको।
हजुर रोगै हो,
सबै रोगै निक्लिरहेको छ अहिले।
तपाईँको चाहिँ किरा आउँछ आउँदैन नाकबाट?
आउँदैन मेरो, त्यस्तो छैन। कान पाक्ने बिराम चाहिँ छ मेरो, कान पाक्छ।
तपाईँहरू बिच केही कुराहरू सोध्नुहोस् न, के के छ समस्याहरू?
अब समस्याहरू त त्यस्तै हुन्छ नि सबैलाई, अब त्यो भनेर पनि हामीले हुँदैन होइन। र भगवान्ले दिन्छ अब जस्तै भन्यो भने अब अरूलाई राम्रो दिला, त्यो राम्रो मनको कहिले पनि राम्रो मन हुँदैन अरे क्या। त्यो राम्रो मान्छेको राम्रो मन हुँदैन अरे, नराम्रो मान्छेको चाहिँ धेरै राम्रो मन हुन्छ अरे भनेर सुनेको थिएँ मैले चाहिँ त्यस्तो होइन। अब र यो भनेको सबलाई रोग चाहिँ फैलिएको रहेछ क्या, रोग फैलिएर अनि यस्तो भएको रहेछ मान्छेहरू भनेर सुने।
तपाईँलाई दुःख लागेको छ हो?
मलाई दुःखै छ।
तपाईँलाई चाहिँ?
मलाई चाहिँ दुःख भन्दा पनि होइन, अब बाटोमा हिँड्दाखेरि कति प्राय मान्छेहरूले, कति केटीहरूले इन्सल्ट गर्छन् होइन, धेरै मान्छेहरूले हेर्ने, हाँस्ने, गिज्याउने त्यो खालको गर्छन् धेरै मान्छेहरूले। तर उनीहरूका पनि छोराछोरी भोलि हामी जस्तै भयो भने त्यो बेला उनीहरूले के सोच्छन् होला, त्यो त्यो सोचेर उनीहरूले त्यसो गर्नुपर्ने हो होइन वास्तवमा। तर उनीहरूको त्यो सोचाइ हुँदैन, हामीलाई हेर्ने, जिस्काउने, एउटा मजाक ठट्टा गर्ने, तँ लभ गर्छु भन्ने धेरै हुन्छन् हुन चाहिँ होइन। तर त्यो इन्सर्ट तरिकाले पनि हुन्छ कतिले होइन, कतिले राम्रै तरिकाले पनि गरेका हुन्छन्।
ए भनेपछि तपाईँलाई यस्तो छ भनेर चाहिँ मजाक बनाएर उडाउनेहरू पनि छन् भन्नुभएको
हजुर, धेरै धेरै छन् त्यस्तो मान्छेहरू पनि।
कि चुप्पी डन जस्तो देखिन्छ भनेर चाहिँ हो?
होइन होइन, त्यस्तो होइन। अब कोही अब नानीलाई डर देखाइदिने यस्तो उस्तो भनेर कति इन्सर्ट तरिकाले भन्ने गरेका छन् क्या धेरै मान्छेहरूले पनि।
चुप्पी डनलाई चाहिँ त्यसरी भनेको छन् कि छैनन्?
अहिलेसम्म त मलाई त भनेको छैन।
तिमीलाई त कलाकार भनेर भन्छन् होइन सबैले?
कलाकार भन्छन्, चुप्पी डन मात्रै भनेर जिस्काउँछन्। त्यो जिस्काउनेमा त हामी केही पनि हुँदैन होइन। र अलिकति केही उयो भन्यो भने चाहिँ हामी अनि त्यही हो, त्यतिखेर हामी देखेको क्या।
त्यस्तो भन्यो भने चाहिँ के गर्ने हो अब चुप्पी डनले चाहिँ?
त्यसो गर भने त गर भन भन्दा नि त्यसको जवाब पनि फिर्काउने हो नि हामी पनि। ए उनीहरूले पो त्यो उनीहरू राम्रो भएर चाहिँ अब नराम्रोलाई त्यसरी भन्न पाइन्छ त। र अब उनीहरूले पनि राम्रो बाटोमा अब राम्ररी हिँड्नु पऱ्यो, अब हामी पनि राम्रो बाटोमा हामी राम्ररी हिँड्छौँ, त्यसो भन्नु पाइँदैन।
सबैजना बराबरी हो होइन?
सबैजना बराबरी हो र अब उनीहरू पनि मिल्दैन भने हामी पनि किन मिल्ने त? उनीहरू पनि न्यु खोज्दै आउँछ भने हामी पनि न्यु खोज्दै जाने।
अनि अब नि तपाईँहरू यसरी भेट भयो होइन, धेरै कुराहरू साटासाट भयो। बुवालाई चाहिँ नि बुवा उहाँको सानोको समस्या भनिदिनुहोस् त के के थियो फेरि एकचोटि, सबै कुरा थाहा हुन्छ।
सानोको समस्या चाहिँ उसलाई जन्मेको देखि जस्तै 1-1.5 महिना पछाडिदेखि ऊ भनेको पानीमा राखेको हामीले। अनि पछि हुँदै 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 जाँदै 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 उसलाई अलिअलि भात खान सुरुवात भएपछि उसले जब भात खाने भयो त्यहाँदेखि भात मुछ्दाखेरि हाम्रो उसलाई भात मुछेर खुवाउँदा हाम्रो हातको एक चक्र एक थाल फ्याँकियो तातो भात मुछ्दाखेरि। अनि त्यसो हुँदै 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 गएर पछि ठुलो भयो। ठुलो भएपछि अलिअलि गिलो भात खाने भयो। गिलो भात खाँदै खाँदै अनि साह्रो भात खाँदै गर्दाखेरि अब के खान्छ त, मासु मांसहरू यस्तो अरू चबाउनु हुँदैन भनेर भन्दा अब त्यस्तै 9-10 वर्षको उमेर हुँदाखेरि एकखेप चेकअपमा लगियो। अनि चेकअपमा डाक्टरकोमा लाँदाखेरि यसको गिजै छैन, कहाँबाट हामीले दाँत लगाइदिनु, र दाँत हुँदैन, लाउने ठाउँै छैन, गिजै छैन, अब गिजा भए पो दाँत पनि अडिन्छ, हामीले के सिएर अडाइदिनु भन्यो डाक्टरले। अनि त्यसले गर्दा उसलाई दाँत लाउन पाएन। त्यत्तिकै अब अहिले घरि उसले त्यस्तै माक्लाक मुक्लुक गर्छ, दुईवटा दाँत उसको निक्लेको, अब त्योभन्दा अरू निक्लेन पनि। अनि त्यसले गर्दाखेरि उसको समस्या भनेको अहिले घरिसम्म उसलाई काम भनेको ए झुकल पुकल गर्छ, त्यस्तो यता हलो जोत्ने, कोदालो खन्ने, यताउता घाँस काट्ने छैन। यसो वस्तुहरू कुनै कुनै बेला वस्तुहरू ल्याएर बाँधिदिने, लगेर ठोकिदिने काम गर्छ, त्योभन्दा उसको काम केही पनि छैन। र अब डुल्ने घुम्ने खाने खेल्ने अब त्यस्तै उसको अब उमेर पुगेपछि अनि डुल्ने घुम्ने खाने भयो। अहिलेसम्म हामीले काम लगाएको छैन, अहिलेसम्म म जिन्दाबाद छु, म अहिलेसम्म खुवाइरहेको छु। तर अब म खुवाउन सक्दिनँ, अब आफै गरी खाऊ, आफै उ गर भनेर अहिलेसम्म भन्दैछु।
अनि उसले काम गर्दैछन् नि होइन, अहिले के काम गर्छ?
काम त अहिले यहाँ घरको त खै बाहिर फेर के काम गर्छ मलाई थाहा छैन। अब घरमा भनेको खै खर्च बर्च एक दुई पैसा पनि मलाई त थाहा छैन अहिलेसम्म, किनभने बरु मै दिन्छु एक दुई पैसा।
खर्च वर्च घरमा दिन्छन् दिँदैन? तपाईँ अलिकति पनि सहयोग गर्नुहुन्न?
अब पैसा त्यो भनेको अब उता के के गर्दाखेरि सकिहाल्छ। अनि के भन्नु, त्यो 500 कहिले 1500, त्यो पैसा भनेको त्यो रहँदै रहँदैन। अनि त्यो पैसाले के गर्नु, त्यो 1500ले के गर्नु?
अनि अब बुवा हुइन्जेल त बुवाले गरेर खुवाउनुहुन्छ, बुवा पछाडि
अब बुवा पछाडि अब देखा जाएन नि त्यतिखेर,
आफै कमाएर चाहिँ खान सकिँदैन?
आफै कमाएर सकिँदैन खान।
किन सकिँदैन? हात खुट्टा छ यत्रो,
त्यही भएर घाम अब यहाँबाट विदेश गइयो भने विदेशबाट यता नेपाल फिर्केर आइँदैन, उतै सिलगढीमा गइन्छ। त्यस्तो हुन्छ कि घाम खप्नु सकिँदैन, घाममा त्यति हिँड्नु सकिँदैन, शीतल शीतलमा मात्रै हो नि त हिँड्ने भनेको।
विदेश जाने हो अब?
अब विदेश नजाने, त्यसै त्यही नेपालतिरै गरे खाने हो कि।
अनि के गरेर खाने अब? के छ सोच? कलाकारिता पनि भएन,
अब के अब सोच, अब ट्याक्सी ड्राइभर माझेर पनि खाइन्छ नि, जुन अब सिक्छ त्यही खाने हो नि गरेर।
के सिप छ त तपाईँसँग?
अब मसित ट्याक्सी ड्राइभर माझ्ने छ, अनि त्यहाँबाट सवारी कुदाउने छ, त्यही त हो नि सिप भने।
तपाईँसँग चाहिँ के छ सिप?
म चाहिँ गाडीहरू पनि चलाउँछु होइन, अनि हल्का बाहिरको काम पनि गर्छु।
ए, गाडी पनि कुदाउनुहुन्छ?
हजुर, लाइसेन्स चाहिँ निकालेको छुइनँ।
लाइसेन्स पनि छ? सानो गाडी कि ठुलो?
सानो गाडीहरू, भ्यानहरू, अटोहरू त्यस्तै।
अनि चुप्पी डनले पनि अब गाडी सिक्दा भयो नि त।
गाडी अब सिक्न धेरै पैसा लाग्छ अरे के, अनि त्यही भएर सिक्नु त सिक्नु भन्दै थिएँ मैले होइन, र त्यही पनि पैसा नभएर चाहिँ नसिकेको।
ए, पैसा नभएर चाहिँ नसिक्नु भएको?
हजुर, पैसाको अलिक समस्या परेर चाहिँ मैले नसिकेको, नभए त म कुदाउँथेँ, भ्यानहरू पनि कुदाउँथेँ म पनि, कुदाउनु चाहेँ भने त।
कहिले कुदाउनु भएको?
उहाँ त्यो अस्ति दमकमा गएर त्यो यतापट्टि त्यो भित्री यस्तो घुमाउने छ नि त ट्रेनिङ, त्यहाँ दियो नि त मलाई एक राउन्ड हान्नु, अनि हानिदिएको नि मैले त एक राउन्ड। त्यही छेउमा बसेर चाहिँ यसरी गर उसरी गर भन हानिदिएको। पैसा कति लाग्छ दाइ भनिदिएको, यति यति 5,000 10,000 कति लाग्छ, त्यति तिर्यौ भने तिमीलाई एक महिनासम्ममा तिमी सिकिसक्छौ भन क्या। अनि होस् न त भनेर अनि त्यतिकै एक राउन्ड हान्यो, अनि फेरि एक राउन्ड हानेर अनि फेरि बसेको।
अनि तपाईँलाई घुम्न जान कहाँ कहाँ मन लागेको छ भन्ने निकै ट्रल बनेको थियो, कहाँ कहाँ जानु मन छ तपाईँलाई?
अब मलाई त अब त्यो चाहिँ मैले होइन, त्यो चाहिँ हँसाउनेमा चाहिँ अब मैले यता हङकङ भनिदिएको थिएँ, अब मान्छेहरूले धेरै हाँस्यो होइन। र मलाई चाहिँ भनेको पोखरा, अनि यता लान, अनि यता यो पहाड भोजपुरतिर जानु मन छ, र भोजपुर अनि इलाम त अब ती इलाम गइहालिन्छ। अब उता इन्डिया पनि जानु मन लागिरहेछ, र इन्डिया गएर विराज भट्टहरूलाई भेट्ने मन लागिरहेछ।
तपाईँलाई नि साँच्चै राजेश समालले पनि फोन गरेको अरे हो?
राजेशले फोन गरेको थियो, त्यो मोबाइल हराएर अनि सिम पनि अहिले त्यो हराएर अनि फेरि अर्को सिम निकालेको छ, अनि त्यहाँबाट फोन गरेको छैन।
के भनेर भन्नुभएको थियो? उता आएर भनिदिनुहोस् त।
अब त्यो चाहिँ भनेको अब खोइ एउटा केही सिरियलमा अब तिमीलाई पनि खेलाउँछु भन्दै थियो क्या, फिल्मतिर तिमीलाई एउटा जे भए पनि अब हँसाउने रोलतिर चाहिँ दिन्छु तिमीलाई, कमेडी रोलतिर भन्दै थियो कि। अनि ल ल भन्दै थिएँ, लास्टमा मोबाइल बक्रा खोलाले बगाएर लगिदियो। के गर्नु अब,
बक्राले बगाएको होइन, आफूले बगाएको भन्न।
कहाँ आफूले बगाएको, बक्राले बगाइदिएको नि, मान्छेलाई त शुद्ध बगाएको। अनि झन् कहाँ अस्ति नि म एउटा बुढोले नभएको एकैचोटि खोलामा पुल तल निकालिदिन्छ हो नि।
कहिले बगाएको? हो र बुवा,
पारिपट्टि डन भएर पसेपछि वारिपट्टि निकाल्छ त खोलाले।
खोलाले बगाएको मातेर?
कहाँ मातेर त्यो मातेको होइन,
नमातेको भए खोलाले बगाउँछ
किन बगाउँदैन, निशा लागेपछि बगाउँदैन।
हो। माते
मातेर तपाईँले खाएको दिएछ फेरि,
अब देखा छैन नि छन त। अब त्यो खोलाले चप्पल
अनि के त नि, निशा लागेपछि पनि अब के अरे उयो हुन्छ नि त,
छाता एउटा चप्पल मोबाइल
टोपी सबै।
सिक्दा टोपी त के गर्नु, किन्दा नि पाइन्छ, मोबाइल किन्दा पाइन्छ।
फेरि टर्च पनि फेरि विदेशी टर्च खरायो हान्नु गएको थिएँ राति। अन्त एनी टाइम जान्थ्यौँ नि त अब यसमा, अब बर्खामा धेरै निक्लिन्छ नि त यहाँ खरायो। अनि अब जान्थ्यौँ, अनि यता अब गएर यता एउटा घरमा सुतेको, मोबाइल र टर्चै लिएर चल्यो क्या, दमकको मान्छे भन्दै थियो, दमकमा देखाएको थियो टर्च र मोबाइलै। अनि मेरो हो भनेको माग्दा पनि दिएन क्या त्यहाँ दोकाने साउले।
अब बुवा भनेपछि इकु चुप्पी डन जे भने पनि होइन, उनले अहिलेसम्म केही पनि सहयोग गर्दैनन् घरमा,
अहिलेसम्म सहेको भनेको आएर भात खान्छ, अब यसो वस्तुलाई चाहिँ यसो बाहिर फेर निकाल्छ। अनि कहिलेकाहीँ अब केही पनि ननिकाली ढोका यही के अरे कोठा यतै सुत्छन्, यताको ढोका नउगारी अघि बाटो लागिसकेका हुन्छन्। अनि काम भनेको त्यही हो, काम भनेको उसको छैन। ऊ अब म इन्टरभ्यू दिने, अब फिल्ममा खेल्ने, अब उताबाट मलाई पैसा दिन्छन्, उतै फिल्म खेल्ने, उतै उयो गर्ने। अब मलाई के चाहिएको छ र, मेरो पैसा कति आउँछ अब भन्छ। अब यस्तै यस्तै हुँदै हुँदै अब खै अहिलेसम्म पैसा थाहा।
पैसा चाहिँ तर देखाउँदैनन्। अनि आएको पैसा चाहिँ के गर्नुहुन्छ?
आएको पैसाहरू सबै ब्याङ्कतिर
कति जम्मा गर्नुभयो?
खोइ, अब त्यो चाहिँ मैले गएँ हिसाब गरेको छैन। अस्ति यो माथि टोपी लगाएकै ब्याङ्कमा
कुन ब्याङ्कमा छ पैसा?
टोपी, त्यो टोपी लगाएको
होइन, त्यो टोपी ब्याङ्कबाट दिएको हो नि त, त्यो ब्याङ्कबाट उहाँ छ
कुन टोपी?
टोपी ब्याग
हो होइन हौ, त्यो टोपी चाहिँ त्यहाँबाट त्यो ब्याङ्कबाट ब्याङ्कको मान्छेले दिएको अरे क्या एउटा दाइलाई, अनि मलाई दिएको थियो त्यो टोपी चाहिँ भने
तपाईँको पैसा टोपी लगाएको ब्याङ्कमा छ? ए पैसा चाहिँ छ छैन चाहिँ ब्याङ्कमा?
छ।
ए कति छ थाहा छैन।
चेक गरेको छैन, यत्रो दिन थाहा छैन, चेक गरेको छैन, नम्बर पनि फेर्नुपर्ने छ अब।
तपाईँले सेभ गर्नुभएको कि के? पैसा तपाईँले ब्याङ्कमा राख्नुभएको हो? कति छ त अनि?
अब त्यो मैले त अब अस्ति त 5000 हालेको थिएँ, अब त्यहाँदेखि उता त हेरेको छैन।
हेरेको छैन। के भन्नुहुन्छ तपाईँ अब उहाँ चाहिँ अलिकति होइन, उहाँको कुरा गराइ कस्तो लाग्यो?
एकदम ठिकै लाग्यो होइन। कति कुराहरू राम्रा पनि छन्, कति कुराहरू नराम्रा पनि छन् होइन। कुरा गर्दै जाँदाखेरि बुझ्दाखेरि
के के नराम्रो कुरा चाहिँ भनिदिनु न
राम्रो राम्रो कुरालाई चाहिँ होइन हामीले राम्रो कुराको पछि लागौँ, नराम्रो कुरालाई चाहिँ छोड्दै जाउँ, यही भन्छु म उहाँलाई।
तपाईँले होइन। अब उहाँलाई चाहिँ कलाकार बनाउने कि नबनाउने त?
कलाकार बनाउने नि, कलाकार बनाएर चाहिँ अनि हाम्रो सर्ट मुभीमा हालिदिउँ भन्ने मेरो चाहिँ लागिरहेछ।
उहाँलाई पनि भाइरल बनाउने?
हजुर, भाइरलै बनाऊँ भन्ने रहेछ।
कुन कुन मुभीमा खेलाउने त?
अब जुन जुन मुभी खेल्छ त्यही त्यही मुभीमा खेलाउने हो नि।
हो तपाईँको डायलगहरू सुनाइदिनु न त उहाँलाई, सिकाइदिनु त एक दुईवटा,
अनि डायलगहरू त आइहाल्छ होला नि त।
सिकाउनु त एकचोटि,
त्यो डायलगहरू त कति भन्नु, जुनै भिडियोमा पनि त्यो डायलगहरू मात्रै छ।
उहाँलाई चाहिँ सिकाइदिनु न एकचोटि।
अब सिकाउँदा सिक्दैन होला नि अब।
सिक्नु सक्नुहुन्न?
अब बिस्तारै प्र्याक्टिकल गर्दै जाँदाखेरि त सिकिएला।
ल एकचोटि देखाइदिनु, सिक्नुहुन्छ अरे।
हे गर,
गर्नु त ल,
हे
साथीहरूको लागि हात सलाम छ,
साथीहरूको लागि हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
दुश्मनको लागि हात फलाम छ। सही छ,
सही छ।
एकैचोटि गर्नुहोस् न,
सही छ भन्दा सही छ भन्नुपर्छ क्या, होइन सही भन्छ।
एकैचोटि गर्नुहोस् त, दुईजनाले नै क्या, दुईजनाले नै गर्नु।
हे गर, साथीहरूको लागि हात सलाम छ,
ए साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात सलाम छ।
दुश्मनको लागि हात फलाम छ। सही छ।
सही छ।
अर्को डायलग।
हे म राम्रो मान्छेलाई म राम्रो मान्छु,
हे म राम्रो मान्छेलाई राम्रो मान्छु,
म नराम्रो मान्छेलाई म सुट हान्न जान्छु।
म नराम्रो मान्छेलाई सुट हान्न जान्छु।
सही छ।
सही छ।
अनि तपाईँको आफ्नै चुप्पी डनको डायलग चाहिँ खोइ होइन,
हे पुलिसले बोक्छ गन, खोइ म हुँ चुप्पी डन भनेर
पुलिसले बोक्छ गन, म चाहिँ होइन है चुप्पी डन।
हो नि।
सेम सेम चाहिँ हो।
सेम सेम चाहिँ हो, चुप्पी डनै बनिनुपर्छ नि। अनि जुरुवा भएको चुप्पी डनको अनि बनाउनु पर्छ क्या एउटा।
तपाईँले अर्को तपाईँको अर्को पनि देखाइदिनु न कला,
कला कला त्यहाँ अहिले तर्सेर भाग्छन् होला, आउँदैन त होला उसलाई त
मलाई त आउँदैन हेर्न चाहिँ, हेरेको छु मिडियामा,
ल देखाइदिनु त एकचोटि, तपाईँ पनि गरी हेर्नु त एकचोटि, एकचोटि निकाली हेर्नु न कति सक्नुहुन्छ।
म त सक्दिनँ। मेरो यो अगाडि दाँत छ, त्यो भएर दिँदैन कि मेरो।
ए टाउको छुइदिनु अरे उहाँको,
भाग लाग्ने
छुइदिनु त एकचोटि।
गरेर।
अरू केही सोध्नु छ उहाँलाई?
अब अरू त के सोध्नु, अब उसको पनि अब समस्या त्यस्तै होला, अब हाम्रो समस्या पनि त्यस्तै छ। र अब उता बाबुआमालाई पनि त्यस्तै टेन्सन होला, त्यस्तै उयो होला के दुःख पाएको होला नि।
सेम सेम त्यस्तै त्यस्तै भनौँ होइन। सुख दुःख भनेको त मान्छेको भइ नै रहेछ।
त्यो यसबाट भने
कहिले सुख कहिले दुःख भनेको त त्यो त मानिसलाई पर्ने कुरा हो, त्यो भोग्दै जानुपर्छ।
तपाईँ केही सोध्न चाहनुहुन्छ?
म त अब जे होस् भेटेँ, खुसी लाग्यो मलाई, खुसी लागेको छ होइन उहाँलाई भेटेर।
मलाई पनि धेरै खुसी लागिरहेछ घरमै भेट्न आउँदाखेरि। र अलिक झापातिर भएको भए चाहिँ भेट्न राम्रो हुन्थ्यो।
बुवा के भन्नुहुन्छ? उहाँ तपाईँको छोरालाई भेट्न आउनुभयो उस्तै लागेर
होइन, मलाई पनि राम्रो लाग्यो घरैमा आउँदाखेरि। अब उहाँको के अरे छोराको साथी छोरै जतिको भएर आउँदाखेरि मलाई राम्रो लाग्छ।
खुसी लाग्यो। ल अब के खुवाउने त अन्तिममा?
अब अन्तिममा अब चिसो पानीहरू खुवाउनु पर्ला नि,
हुन्छ धन्यवाद।
जुस बनाएर खुवाउँला नि।
के छ र?
खाने हो जुस?
एकदम मजाले खाने हो नि।
ल ल,